सर, तपाईँलाई अस्तिबाट पनि हामीले भनेका, तपाईँ हुनुहुन्न थियो।
तपाईँले मसँग कहिले आउनुभयो भन्नु त, मसँग भेट्नु कहिले आउनुभयो?
सुन्नु, 5 दिनको कुरा दिएको थियो, 5 दिनपछि 15 दिनको कुरा दियो है। 15 दिनमा आज
यता सुन्नुहोस्, त्यो मुद्दामा तपाईँले टाइम दिएर त्यो तपाईँको टाइम अनुसार।
मुद्दाको कुरा होइन, फाइलको कुरा हो सर, फाइलको कुरा, मुद्दाको कुरा होइन।
यता सुन्नुहोस् न त, यता सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, तपाईँको कुरा मात्र नसुनाउनुहोस् के।
भन्नु न, भन्नु न, भन्नु।
त्यसमा प्रक्रिया के हुन्छ म बुझाउँछु पहिला। त्यसमा त्यो फाइल पहिला अरू अरू सरसँग थियो, अहिले मसँग आएको छ, बुझ्नुभयो? अब त्यसमा के के काम बाँकी छ, के के भएको छ, त्यो त मैले हेर्नु पर्यो नि।
कति दिन लाग्छ भन्नु न?
त्यो त मैले अस्ति भर्खर यो 2 दिन बिदा भयो, अस्ति के बार हो मलाई फाइल ल्याएर दिनुभएको थियो, त्यो हेर्न बाँकी छ।
भने चाहिँ हामीले 20 दिन, हामी 20 दिनभन्दा अगाडि आएको, 20 दिनबाट 15 दिनपछि आउनु भन्नुभएको थियो। 15 दिन आज 16 दिनपछि आएका छौँ। 16 दिनसम्म हाम्रो एउटा काम बनेको छैन होइन?
अब त्यो होइन उता ल तपाईँलाई यता सुन्नुहोस् न, त्यो फाइल अध्ययन गरेर पठाउनु त मैले होला नि त।
तपाईँले यो भन्न खोज्नु भएको होइन? होइन, जे होस् निकायबाट।
मसँग फाइल आएको अस्ति 2 दिन बिदा भयो, अब आज मैले फाइल अध्ययन गर्न भ्याएको छैन। त्यो फाइल अध्ययन गर्नु पर्यो, त्यसमा कुनै काम बाँकी रहेछ भने त्यो काम पुरा गर्नु पर्यो, अनि बल्ल पो त्यसको फाइल अदालत पठाउने अथवा कता पठाउने भन्ने हुन्छ त।
कति चाहिँ लाग्ने रहेछ भनेको तपाईँको गजेन्द्रको?
कति दिन लाग्ने भन्ने होइन के, फाइलमा काम कहिले सकिन्छ त्यसपछि हुने हो। तपाईँको यसमा सुन्नुहोस् न,
मेरो प्रश्न कहाँनिर हो भने, उसको श्रीमतीलाई समातिसकेको छ।
भन्नु भन्नु
तपाईँले सुन्नु न, सुन्नु, मलाई पनि थाहा छ यो वैदेशिक रोजगार विभागको केही कुराहरू धेरै थाहा नभए पनि थोरै नियम थाहा छ मलाई पनि।
भन्नु भन्नु।
उसको श्रीमतीको नाममा चलेको मुद्दा यहाँबाट तपाईँहरूले फाइल मात्र एट्याच गरेर पठाइदिने हो क्या सर?
अब त्यो फाइल त्यसरी एट्याच हुँदैन।
कसरी चाहिँ हुन्छ?
अब त्यसमा केही काम बाँकी छ भने त्यो काम सकिएपछि जानु।
केही काम भन्नुहुन्छ? अझ काम भन्नु न, के काम चाहिँ बाँकी छ भन्नु न।
अब त्यो त मैले फाइल अध्ययन गर्नु पर्यो नि त। फाइलमा
अहिलेसम्म फाइल कति दिन भयो अध्ययन नगर्नुको? 8 महिना, 10 महिना, 12 महिनासम्म यही फाइल अध्ययन गर्दै हुनुहुन्छ?
म के 8 महिनादेखि मैले फाइल राखेर बसेँ तपाईँको फाइल कसलाई भन्नु पर्यो?
त्यो तपाईँ भन्नु पर्यो। यो आउनु, तपाईँ एकछिन बाहिर आउनु सर, आउनु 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 एकछिन, हुँदैन हुँदैन, एकछिन।
म बाहिर कतै आउँदिनँ। तपाईँको मात्रै मुद्दा छैन, यहाँ धेरै मुद्दा छैन।
मेरो मात्र कुरा, मेरो मात्र होइन सर, हरेक नागरिकको हुनु पर्यो है, हरेक नागरिकको।
ल जानु, हरेक नागरिकको काम गर्नु बस्यो मतलब।
म एकजना प्रकाश रावलको र गजेन्द्र बहादुर तामाङको मात्रै कुरा गरिरहेको छैन हामीले।
ल ल जानुहोस्, तपाईँ कहाँ गएर के गर्नुहुन्छ जानुहोस्।
यो के गर्नुहुन्छ? हामी केही पनि गर्दैनौँ। तपाईँ एकचोटि बाहिर आउनु सर है, तपाईँ एकचोटि बाहिर आउनु। यसो हाकिमसँग कुरा गरौँ, बसौँ। यसरी हुँदैन सर है। 15 दिन भनिसकेपछि 15 दिनमा त हाम्रो फाइल आउनु पऱ्यो नि त। 20 दिनको टाइम लिएर आएको छ आज हामी। कहाँ यस्तो हुन्छ सर यार? तपाईँहरूले भने जस्तो मात्रै।
तपाईँलाई मैले टाइम दिया हो त मसँग।
एकचोटि कुरा गरौँ नि त। भेष सरले हेर्ने भनेपछि भेष सर हेरिदिनु पर्न हजुरले।
अब म अरू काम गर्दैछु त, तपाईँको मात्रै काम छ त नि।
मैले बुझेँ, हजुरसँगको यो कुनै गुनासै होइन सर। हजुरले चाहिँ यति मात्र हो कि
अब मैले भने नि त त्यसमा म फाइल अध्ययन
एकचोटि बसेर कुरा गरौँ नि त। एकचोटि भित्र सरसँग तपाईँको अगाडि बसेर कुरा गरौँ न।
अब यहाँ झ्यालमा बसिरहनु भएको अरू मान्छे काम सकिन दिनु, अनि त्यसपछि।
ल आउनु आउनु, ल एकछिनपछि बसौँ ल है। यत्रो मान्छेहरू छ यहाँ सबै है। यो कहिले चाहिँ हाम्रो अब 15 दिन भन्छ, 20 दिन भन्छ, यही हो, यस्तै हो वैदेशिक रोजगारमा। अब जे गर्छस् गर भन्ने नियम छ यहाँ।
सकिनँ मैले तान्नलाई।
के चाहिँ?
भित्र गएको नि त्यसलाई।